नमस्कार, एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। मुसुक्क मुस्कुराएका अनुहारहरू खोटाङ जिल्ला ऐँसेलुखर्का गाउँपालिका वडा नम्बर 4 जलेश्वरी दिब्दीको नमुना विद्यार्थी सङ्ख्या भएको विद्यालय हो। तामाङ समुदायको बाहुल्यता भएको ठाउँमा पुरै तामाङ र केही राई विद्यार्थी नानीहरूले भरिपूर्ण विद्यालय मौरी भुनभुनाए झैँ लाग्छ। विद्यार्थी सङ्ख्याले चर्चित विद्यालय भने भूगोल पीडितमा ग्रस्त रहेको प्रष्टै देखिन्छ। भविष्यको उज्जवल ताराहरू खुलेर खेल्न पाउने ग्राउन्ड छैन। छतमाथि खेल्ने र स्वच्छ हावामा रमाउने भाग्य नाजुक छ। तैपनि जसोतसो शैक्षिक वातावरण चलेकै छ। हल्लाएका छन् धेरै विदाईका हातहरू, तर भविष्य कस्तो बन्दैछ र कहाँ पुगेर ठक्कर खाएको छ तिनै जाने नानीहरूलाई थाहा होला। बेला बेला विदेशी आगमन र सहयोगमा रङ्गिएका छन् नानीहरू। देवताको नजर लिएर आउने ती दाताहरू आज नानीहरूको सबैभन्दा प्रिय बनेका छन्, आँखाको नानी बनेका छन्। 2037 सालमा स्थापित विद्यालय निकै उचाइमा हुनुपर्थ्यो, तर सोचे जस्तो बन्न सकेको छैन। विद्यालय भवनहरू ट्रसमै सीमित छन्। आरसीसी बिल्डिङको छायामा पढ्न सकेको छैन नानीहरू। सायदै नजानिदो पाराको राजनीति भुमारीले होला। स्थानीय निकायबाट होस् या अन्य कुनै सङ्घ संस्थाबाट बेला मौकामा ठुलै कार्यक्रमहरू आयोजना हुने गर्दछ। नानीहरूको तस्बिरले मात्र शोभा बढाएको सोझै देख्न सकिन्छ। वरिपरिको हरियो सल्लाह र हरियालीले पनि सुन्दरता छाएको भने झलझली देख्न सकिन्छ। फुङ्ग उडेको साँगुरो खेलमैदान नानीहरूको हाँसिलो मुहार र रङ्गीन पोसाकले सजिँदा निकै लोभलाग्दो दृश्य बन्न पुग्दछ। हरेक कुराको सम्भावना बोकेर पनि सफलता पाउन नसकेको यस गुराँस आधारभूत विद्यालयको अझै पनि झिनो आशा भने जीवितै रहेको छ। आरसीसी भवन ठडिएला अनि पारीबाट हेर्दा पनि रमित लाग्दो बन्ला। बेला बखत रमितेहरूले दर्शन पाउला, दिल खोलेर रहर पुग्ने गरी खेल्न पाउला अनि रोडमा खेल्न जाने बानी छोडिएला। अनुकूल वातावरण, सवारी साधनको पहुँच र भारी विद्यार्थी सङ्ख्या भने यस विद्यालयको एकदमै सबल पक्षहरू हुन्। गुणस्तरीय, दक्ष अनि सिपयुक्त नानीहरूको भविष्य निर्माणको लागि अनुभवी, विषयगत दक्ष शिक्षकहरू र पर्याप्त भौतिक संरचनाको साथमा समयानुसारको प्रविधि मैत्री, बाल मैत्री र राजनीतिविहीन स्वच्छ शैक्षिक वातावरणको अपेक्षा गरिरहेको यस विद्यालयको बारेमा तपाईँहरूले पनि मनन चिन्तन गर्नुहोस् है, निकै जरुरी छ। नमुना विद्यालय बनाउन सक्नु र पाउनु नै हाम्रो नानीहरूको भाग्य बन्नेछ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको मनमा केही न केही कुरा चलेकै हुनुपर्छ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा सल्लाह, सुझाव वा प्रतिक्रिया दिन भने नभुल्नुहोस् है, किनकि तपाईँको सानो सुझाव पनि एकदमै अमूल्य हुन सक्छ। हाम्रो यस विद्यालयको भिडियो भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।